परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज हामी मङ्गलबारको बसाइमा छौँ। यो दिन हामी परमपिता परमेश्वरसँग सिधा कन्ट्याक्ट गर्छौँ, जुन अन्य भाषा हो। विशेष गरेर हामी अन्य भाषा किन गरिन्छ, के का लागि गरिन्छ, देखाउनलाई गर्ने अन्य भाषा होइन। हामी धेरै ठाउँमा के देख्छौँ भने एकदमै मुख चलाइरहेको चाहिँ देख्छु, तर मुख चलाए अनुसार फेरि व्यवहारले चाहिँ गर्नुहुन्न, त्यो भएन, फेरि त्यस्तो हुँदैन। बरु मुख नचलाउनुहोस् तर व्यवहारले गर्नुहोस्, त्यो असाध्यै राम्रो हुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। र ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर परमपिता परमेश्वरको पवित्र मन्दिरभित्र पाल्नुहुने तपाईँ सम्पूर्ण परमपिता परमेश्वरका पवित्र सन्तानप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। शाखा लिडर, शाखा प्रमुख, उपप्रमुख र केन्द्रीय लिडरप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आजको कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो सबिना म्यामलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। हाम्रो पिता संसारको पिता हुनुहुन्न। संसारको पिता जबसम्म संसारमा रहनुहुन्छ तबसम्म मात्र रहनुहुन्छ, त्यसपछि कल्पनामा रहनुहुन्छ। मेरो पिता हुनुहुन्थ्यो, मेरो बुवा हुनुहुन्थ्यो, मेरो बुवालाई यस्तो मन पराउनुहुन्थ्यो, मेरो बुवाले यस्तो लगाउन रुचाउनुहुन्थ्यो, मेरो बुवाले यस्तो खाना मन पराउनुहुन्थ्यो, मेरो बुवालाई यस्तो ठाउँ मन पर्थ्यो, मेरो बुवा यस्तो हुनुहुन्थ्यो। जब बुवाको मुख हेर्ने दिन, जब चाडपर्व, जब ऊ आउँदाखेरि हामी जुन अस्तित्वमा नभएको बुवालाई हामी सम्झने गर्थ्यौँ। तर आजको बुवा, आजको पिता एनी टाइम हामीसँग हुनुहुन्छ। कुनै पनि टाइम तपाईँ रहनुहोस् या तपाईँ नरहनुहोस्, तपाईँ यो धरतीमा रहनुहोस् या तपाईँ यो धरतीमा नरहनुहोस्, अनन्तसम्म हाम्रो पिता रहनुहुन्छ। हो, त्यो पिताको सन्तान, पवित्र सन्तान हामी सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। महान हुनुहुन्छ हाम्रो पिता। कसैलाई पक्षपात गर्नु भएन, कसैलाई काखा र कसैलाई पाखा पनि गर्नु भएन, कसैलाई कालो ब्लड र कसैलाई हरियो ब्लड पनि दिनु भएन, कसैलाई हरियो ब्लड र कसैलाई सेतो ब्लड पनि दिनु भएन, कसैलाई सेतो ब्लड र कसैलाई निलो ब्लड पनि दिनु भएन। उहाँले सबैलाई एउटै रगत, एउटै रातो रगत, एउटै रातो ब्लड दिनुभयो, जहाँ कसैलाई पनि पनपक्ष गर्नु भएन, सबैलाई माया गर्नुभयो, सबैलाई प्रेम गर्नुभयो। एउटै उहाँले के गर्नुभयो, सबैलाई एउटै सूत्रमा बाँध्नुभयो, बस नर र नारी बनाउनु भयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसपछि संसारका मानिसले, संसारका पिताहरूले के गरिदिनु भयो? मेरो जात यो, मेरो धर्म यो, मेरो समुदाय यो, मेरो परिधि यो, मेरो सिमाना यो, मेरो नाका यो, मेरो समय यो, मेरो समस्या यो, समथिङ समथिङ समथिङमा हामी केमा गऱ्यौँ त? संसारको पितासँग रुमल्लिरह्यौँ, संसारकै कुरामा रुमल्लिरह्यौँ, तर हाम्रो पिताबाट हामी टाढा हुँदै गयौँ। जति संसारको कुरामा रुमल्यौँ त्यति नै हामी टाढा हुँदै गयौँ। त्यसैले आज सर्वशक्तिमान परमपिता परमेश्वरले जसले हामीलाई अनन्तसम्म चाहनुहुन्छ, उहाँले हामीमाथि भएको अन्याय अनि अत्याचार सहन सक्नु भएन, देख्न सक्नु भएन। अनि मेरा सन्तानलाई मैले चुन्नेछु, मेरा सन्तानलाई मैले अधिकार दिनेछु, मेरा सन्तानलाई मैले काखमा उठाउनेछु, मेरा सन्तानलाई म दाहिने बाहुलीमा राख्नेछु भनेर एक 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 गरेर चुन्नुभयो र तपाईँ हाम्रो यत्रो भेला अनि जम्मा यो ठाउँमा गराउनु भयो। यो पिताले गराउनु भएको, मैले गराएको होइन। मैले गराउँथेँ भने, मैले रमाइलो गराउँथेँ भने, मैले एकछिन नाटक गर्थेँ भने, मैले एकछिन रमाइलो गर्थेँ भने त्यो क्षणिक हुन्थ्यो। तर हाम्रो पिताले जसले हामीलाई आज खुसी दिनको निमित्त बोलाउनु भयो, उहाँले के गर्नुभयो? अनन्त जीवन दिनुभयो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज धेरै विद्वानहरू पनि यो संसारमा आउनुभयो।
धेरै विज्ञानहरू पनि यस संसारमा साइन्सहरू, विज्ञानहरू, विद्वानहरू सबै धेरैको आउनुभयो। त्यही विद्यालयबाट पढेर ठुला ठुला विद्वानहरू पनि बन्नुभयो। आज मानिसहरू मङ्गल ग्रहमा पनि पुग्नुभयो। आज ठुला ठुला साइन्टिस्टहरू बन्नुभयो। आज नासा जस्तो चर्चित एउटा संस्था पनि खोल्नुभयो। नासा पनि अहिले हामीले नासा भन्ने बित्तिकै फरक दुनियाँको संस्था सोच्छौँ हामीले, होइन? नासाले यस्ता ठुला ठुला विद्वानहरू, विज्ञानहरू, विद्वानहरूलाई उत्पादन गर्नुभयो। ईश्वरले बनाउनु भएको मङ्गल ग्रहसम्म पुर्याउने बाटो देखाउनु भयो। तर त्यही मङ्गल ग्रह बनाउने ईश्वरलाई अझै पनि देखाउन सक्नुभएको छैन। त्यो काम तपाईँ हामीलाई आज जिम्मेवारी दिनुभएको छ। हामीले नासा पुगेर नासाबाट मङ्गल ग्रह जान बाटो देखाउन नसकौँला, तर त्यो मङ्गल ग्रह बनाउने हाम्रो पितालाई त्यो पिताको रास्ता, त्यो पिताको बाटो हामी देखाउन सक्छौँ। पिताको बाटो एउटै छ, हाम्रो पिता यहाँ हृदयमा हुनुहुन्छ। आखिर जति पढे पनि, जति ठुला ठुला विद्वान र चमत्कार गरे पनि आखिर ईश्वर तपाईँ हाम्रो हृदयमा हुनुहुन्छ। न मङ्गल ग्रहमा हुनुहुन्छ, न बृहस्पतिमा हुनुहुन्छ, न सूर्यमा हुनुहुन्छ, न तारामा हुनुहुन्छ, न जुनमा हुनुहुन्छ। केवल ईश्वर त केवल तपाईँ हाम्रो हृदयमा हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाममा। त्यसैले सच्चाइ केन्द्र नेपालले बृहस्पतिको ग्रहमा जाने बाटो देखाउन नसक्ला, मङ्गल ग्रहमा जाने बाटो देखाउन नसक्ला, सूर्यमा जाने बाटो देखाउन नसक्ला, तर मङ्गल ग्रह बनाउनेवाला पिता, बृहस्पति बनाउनेवाला पिता, सूर्य बनाउनेवाला पिता कहाँ हुनुहुन्छ, कुन बाटो हुनुहुन्छ, त्यो बाटो भने देखाउन सक्छ सच्चाइ केन्द्र नेपालले। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यो माइक ठुलो कुरा होइन, कसैले बनाइदियो र आज हामीले माइक भनेर चिनेका छौँ र यो माइकलाई हामीले इस्तेमाल गरेका छौँ। यो माइकबाट बोलेर हामीले टाढा टाढासम्मको मानिसहरूलाई यो माइकबाट भोइसहरू, हाम्रो आवाजहरूलाई तपाईँहरूको काना कानामा पुर्याउने काम यो माइकले गरेको छ। तर यो माइक कसले बनायो हामीलाई थाहा छैन, बस हामीले माइक चिनेका छौँ। हो, हामी त्यस्तै अन्धकारमा रुमल्लिएका थियौँ हिजोको दिनमा, त्यस्तै अन्धकारमा थियौँ। मलाई कसले बनायो मलाई थाहा थिएन, तर मैले बनाएको ईश्वरलाई मैले चिनेको थिएँ, मैले जानेको ईश्वरलाई चिनेको थिएँ, मेरो छिमेकीले चिनेको ईश्वरलाई चिनेको थिएँ, मेरो छिमेकीले बनाएको ईश्वरलाई चिनेको थिएँ, तर मलाई बनाउने ईश्वरलाई जानेको थिइनँ, चिनेको थिइनँ। आज त मलाई गर्व लाग्छ, अरू मलाई केही चाहिँदैन। यो संसारमा केही कमाउनु पनि रहेछ, केही लैजानु पनि नरहेछ। कमसेकम आज मलाई बनाउनेवाला, यो दुनियाँ बनाउनेवाला, यो सूर्य बनाउनेवाला ईश्वरका सन्तान हुने अधिकार प्राप्त गरेका छौँ। त्यसैले भनिएको छ कि हामी सौभाग्यशाली हौँ। हामी भाग्यशाली मात्र नभई हामी सौभाग्यशाली हौँ। त्यसैले कसैले पनि यहाँ मन सानो गर्नै पर्दैन। मलाई दिनुभयो, तपाईँलाई पनि दिनुहुन्छ। तपाईँलाई दिनुहुने पिताले तपाईँसँग आस्था बोकेर आउने जनलाई पनि दिनुहुन्छ पिताले। केवल पाउन्न त हाम्रो आफ्नो अविश्वासको कारणले हामीले पाउन सक्दैनौँ। जस्तै पत्रुस यो एक प्रेरित 3 लेखिएको वचन छ। यो वचनले धेरैको मन उठ्छ, मेरो मन उठ्यो, तपाईँहरूको पनि मन उठ्छ जस्तो मलाई लाग्छ। किनकि पत्रुस र योहाना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिर, हाम्रो यो पनि मन्दिर हो, पवित्र मन्दिर भन्छौँ हामीले। दुनियाँका मानिसले के भन्नुहुन्छ त्यो हामीलाई थाहा छैन। चर्च भने पनि हाम्रो लागि ओके, मन्दिर भने पनि हाम्रो लागि ओके, गुम्बा भने पनि हाम्रो लागि ओके, तर हाम्रो लागि यो परमपिता परमेश्वरका जिउँदो मन्दिरहरू बस्ने यो पवित्र मन्दिर हो, हामीलाई यसरी विश्वास छ, होइन? त्यसरी जहाँ सत्सङ्ग हुँदै थियो, जहाँ मन्दिरमा जाँदै थिए, मन्दिर पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरूले बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। के गर्थे त भन्दाखेरि कहिले पनि चल्नै नसक्ने मान्छे उसले सुन्दर नामक ढोकामा राखिदिन्थे। उसले कोसँग माग्थे भन्दाखेरि जसले केही दिनै सक्दैन उसँग मागेर बसिरहन्थे। हामी यहाँ सडकमा मागेर बस्नेलाई हामी 10 रुपियाँ दिन सक्छौँ, 50 रुपियाँ दिन सक्छौँ, 100 रुपियाँ दिन सक्छौँ। मनै खुवायो अथनी यसको जिन्दगी गुजारा चलोस् भने 1000 रुपियाँ दिन सक्छौँ। त्यो 1000 रुपियाँले उहाँ गएर उहाँको लाइफ चल्छ या चल्दैन, एक छाक पेट त भरिएला, तर उसको जिन्दगी जाँदैन। तर जिन्दगी जानेवाला पितासँग हामीले जोडिदियौँ भने उहाँको सधैँभरि जिन्दगी जान्छ। हामी केही नहुनेसँग बस एक पटक जिन्दगी चल्नेसँग मागेर बस्छ। कहिलेकाहीँ मलाई लाग्छ, तपाईँहरूले देख्नुहुन्छ या देख्नुहुन्न, म टक्क उभिएर हेर्छु, तपाईँहरूलाई त्यो फिल हुन्छ कि हुँदैन? अँ हो, मैले पनि देखेको छु, लाग्नु पनि सक्छ। पहिला पहिला मैले के सोच्थेँ भने यो किन यस्तो गर्छ होला। कुकुर देख्नु भएको छ? कुकुर देख्नु भएको छ? कुकुरले के गर्छ भने ठुलो ठुलो बोरा बोकेर हिँडेको र माग्ने मान्छेलाई देख्यो भने मात्रै उसले भुकेर हैरान गर्छ, भ्याउ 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 भुक्छ भुक्छ भुक्छ। मलाई लाग्थ्यो किन भुक्छ होला जस्तो लाग्थ्यो पहिला पहिला मलाई। तर आजकल मलाई लाग्छ कि हे मूर्ख मनुष्य, जसले तँलाई केही दिनै सक्दैन उसँग किन माग्छस् तैँले? मैले बुझिसकेँ तैँले बुझ्दैनस् भनेर भुकेको जस्तो मलाई लाग्छ क्या, मेरो मनमा त्यो आउँछ कि। अरूलाई भुक्दैन त्यसले, नचिनेको मान्छेलाई भुक्छ बरु, तर मागेर हिँड्ने जसले अत्यन्तै मागेर अपेक्षा अरूसँग अपेक्षा गरेर बढी हिँड्नुहुन्छ नि, उसलाई धेरै भुकेको हुन्छ। उसले किन भुकेको होला जस्तो मनमा लाग्छ क्या मलाई। तर ईश्वरले मलाई जवाफ दिनुहुन्छ, जसले केही दिन सक्दैन उसँग मागेर बसेको छ यसले, तँलाई एकचोटि जसले अनन्तसम्म दिन सक्छ उसँग माग त भनेको होला जस्तो मलाई लाग्छ क्या। त्यो कुकुरले बुझिसकेको छ, त्यो कुकुरले जानिसकेको छ। बाघ देख्नु भएको छ होला, बाघले कहिल्यै पनि आज मृग एउटा मारे, अब भोलिको लागि अर्को मृग मारेर राख्छु, पर्सिको लागि अर्को मृग मारेर राख्छु, निकपर्सीको लागि अर्को अर्न मारेर राख्छु भन्दैन उसले। पिता तपाईँले सृष्टि गर्नुभयो त भोलिको यो संसारिक पेटको जुगाडा भोलि तपाईँले गर्नुहुन्छ। तर हामी के भयौँ त भन्दाखेरि हामीलाई भोलि बाँचिन्छ बाँचिँदैन, भोलिको दिन देख्छौँ देख्दैनौँ थाहा छैन हामीहरू। आज मानिसहरू सुतेको ठाउँबाट विश्वबाट जसरी अहिले रात सुत्नु भयो नि, आजको रात सुत्नु भयो नि, बिहान देख्न पाउनुहुन्न 5 लाख मानिसले। ईश्वर त्यो भित्र तपाईँले पार्नु भएको छैन। धन्य पिता तपाईँ। मलाई त एक दिन पनि पिताले आयु थप्नु भयो भने धन्य पिता, आजको सूर्य उदाउँदै गरेको सूर्य देख्न पाएँ पिता, हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। कतिले सुतेका सपना बोकेर सुतेका जनहरू, सुतेका युवाहरू, सुतेका युवतीहरू भोलि उदाउँदै गरेको सूर्यलाई देख्न पाउनुहुन्न। हामी जुन कुरा सम्भव छैन, त्यो कुरा जुन कुरा हुँदै हुँदैन, ती कुरामा हामी अल्झेर बसिरहेका रहेछौँ, अल्झेर बसिरहेका रहेछौँ। त्यसैले ईश्वरले भन्नुभएको छ, तैँले भोलिको फिक्री नगर, किनकि के खाउँला र के लाउँला भनेर तैँले चिन्ता नगर, किनकि त्यसको व्यवस्था मैले गरेको छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले तैँले बारीमा हेरिस् भने पनि तैँले घरमा बाँधेर राखेको गाई बस्तु बाख्राको लागि पहिला नलको व्यवस्था गर्छु अनि मैले फलको व्यवस्था गरेको हुन्छु। पहिला मैले परालको व्यवस्था गरेको हुन्छु, त्यसपछि मैले धानको व्यवस्था गरेको हुन्छु। पहिला मैले घाँसको व्यवस्था गरेको हुन्छु, पछि फलको व्यवस्था गरेको हुन्छु। त बुझ्दैनस्? हरेक तेरो व्यवस्था गर्न म छु, मैले जानेको छु तेरो व्यवस्था गर्नलाई, तँलाई टिठ्याउन मैले जानेको छु। त्यसैले उसले के गर्थ्यो त भन्दा सुन्दर नामक ढोकामा मानिससँग अपेक्षा गरेर मागिरहेको हुन्थे। जसले मानिसले दिन्थे, आउँथे, 5 रुपियाँ, 7 रुपियाँ, 2 रुपियाँ, 1 रुपियाँ दिन्थे, जान्थे। उसको गुजारा चल्थ्यो या चल्थेन उहाँलाई थाहा होला। तर सर्वशक्तिमान परमपिता परमेश्वरले आज हाम्रो सबकुछ व्यवस्था गरिदिनु भएको छ। बस विश्वास गरेर हेर्नुहोस् एकचोटि, बस विश्वास गरेर हेर्नुहोस् एकचोटि। मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो, दिनुहोस्। आज हामीसँग तपाईँहरूलाई तपाईँको घर बनाइदिने पैसा हामीसँग नहोला, तर तपाईँको घर अनन्तसम्म टिक्ने आशिष हाम्रो पिताले दिन सक्नुहुन्छ। घर बनाउनु ठुलो कुरा होइन, परिवार हुनु ठुलो कुरा हुन्छ। घर नभए नि परिवार छ भने नि त्यो घर महल हुन्छ। तर सबभन्दा ठुलो कुरो घरभन्दा पनि परिवार राम्रो हुनु जरुरी छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर आज हामीलाई हरेक एङ्गलबाट सम्झाउनु भएको छ, बुझाउनु भएको छ, मलाई जातमा नखोज, मलाई धर्ममा नखोज। त्यसैले भित्र पस्न लागेको देखेर त्यो पत्रुस र युहानसँग मलाई दिनुहोस् भनेर माग्नुभयो। कसले? जसले सुन्दर नामक ढोकामा लिएर गएर राखिदिनुहुन्थ्यो अनि बेलुका पकेपछि बोकेर लानुहुन्थ्यो। तर युहान र पत्रुसले तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो र युहान र पत्रुसले त्यसलाई एक टक लगाएर हेरेर भने, हामीतिर हेर। आज हामीले तपाईँले चङ्गाउँदै गर्दाखेरि यो तपाईँले फिल गर्नु भएको छ कि छैन? नासरत मसीह येशूको नाउँमा हुकुम गर्छु, त यो शरीरलाई छोडेर भाग, त फेस टु फेस गर, फेस गर भन्दा उसले फेस गर्न सक्दैन, उसले फेस गर्न सक्दैन। मलाई पोले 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 आँखा चिम्म गर्छ, बन्द गर्छ, आँखा तलतिर गर्छ, शिर तल गर्छ। हेर्नुहोस् त कुन स्थानमा राख्नु भएको छ परमेश्वरले हामीलाई। जसलाई हिजो हामी उसले हामीलाई उसँग हामी फेस टु फेस गर्न सक्थेनौँ। यस्तो आयो उस्तो आयो, मैले सकिनँ, चक्कर आयो भनेर के गर्थ्यौँ त? हामी हाम्रो शिर तल गर्थ्यौँ। जुन दिनसम्म रोमी 10:9 इन्कार गरेका थिएनौँ, जुन दिनसम्म सन्तान हुने अधिकार प्राप्त गरेका थिएनौँ, जुन दिन उहाँको सन्तान हुने अधिकार पायौँ, जुन दिन उहाँको सन्तान हुने अधिकार प्राप्त गऱ्यौँ, त्यो दिनबाट त्यो शैतानिक आत्माले हामीसँग शिर तल गरेको हुन्छ। हेर्नुहोस् त कुन ठाउँमा राख्नु भएको छ हामी। त्यसैले मेरो यो पैसा उठेन, त्यही भएर मैले परमेश्वरलाई छोडिदिएँ। मैले घरेरी किन्ने भनेर त्यो सच्चाइ गएको थिएँ, त्यही भएर मैले घरेरी पास गर्न सकिनँ, सच्चाइ छोडिदिएँ। मैले त्यो फसेको ठाउँबाट पैसा उठोस् भनेर गएको थिएँ, त्यो फसेको ठाउँबाट पैसा उठेन, त्यही भएर मैले सच्चाइ छोडिदिएँ। मैले त त्यो सच्चाइमा गएर मेरो जीवन परिवर्तन हुन्छ भनेर गएको थिएँ, परिवर्तनै भएन, त्यही भएर मैले सच्चाइ छोडिदिएँ। मैले त त्यो सच्चाइमा गइसकेपछि एक तला घर थपौँला भनेको थिएँ, त्यो एक अर्को तला घर थप्न सकिनँ, त्यही भएर मैले सच्चाइलाई छोडिदिएँ। मैले त यो साल सच्चाइमा गएर सबै कुरो मागेको कुरा पाइन्छ भन्थ्यो, यो साल कार किनौँला भनेको थिएँ, कार किन्न सकिनँ, त्यही भएर मैले सच्चाइ छोडिदिएँ। मैले त यो साल केही पैसा जम्मा ब्याङ्क ब्यालेन्स गरौँला भनेको थिएँ, त्यो ब्याङ्क ब्यालेन्स गर्न सकिनँ, त्यही भएर मैले सच्चाइ छोडिदिएँ। यो प्रशस्त मात्रामा सुन्न पाइन्छ, बजारमा यी कुराहरू सुन्न पाइन्छ। तर सर्वशक्तिमान परमपिता परमेश्वरले अनन्त कहिल्यै पनि नटुङ्गिने, कहिल्यै पनि नरित्तिने, अनन्तसम्म रहने आशिष दिनुहुन्छ परमपिता परमेश्वरले। हामीले फ्रीमै पाउने कुरालाई विश्वास गर्दैनौँ। पैसा तिरिसकेपछि अलि धेरै तिर्यो भने धेरै पाइन्छ भन्ने कुरामा विश्वास गर्छौँ। हाम्रो कन्सेप्ट यसले बास गरिसकेको छ, यो कन्सेप्टको विकास भइसकेको छ। यो अक्सिजन हेर्नुहोस् त, हामीले लिइरहेको सास कति पैसा तिरेका छौँ त नि, अब के विश्वास नगर्ने? तर यही अक्सिजन हस्पिटलमा लिएर गएर एक घैँटो, एक पट, एउटा भाँडो अक्सिजन लिनु पऱ्यो भने 5,000, 10,000, 15,000, 20,000तिर तिर्नुपर्छ। तर ईश्वरले हेर्नुहोस् त हामीलाई मुफ्तमा दिनुभएको छ, आनन्दसँग जति लिन्छौ लिऊ, फ्रीमा दिनुभएको छ। अब के यो फ्रीमा पाएको छु भनेर विश्वास नगर्ने? मैले यति सास फेर्छु, यति सासको चाहिँ यति एरियाको चाहिँ मेरो भनेर कहिल्यै पैसा तिर्नु भएको छ? कसैले तपाईँलाई बिजुलीको मिटर लगाइदिए झैँ तैँले यति सास फेर्छस् भनेर कसैले तपाईँलाई मिटर लगाइदिएको छ तपाईँको शरीरमा, यति मिटर सास फेरिछस् यति पैसा ले भनेर कसैले लगाइदिनु भएको छ? तपाईँले पानीको मिटर देख्नुहुन्छ घरमा, तैँले यति पानी चलाइछस् पानीको पैसा नतिरे काटिदिन्छन्, बन्द गरिदिनुहुन्छ। तपाईँले बिजुलीको मिटर लगाएको देख्नुहुन्छ, तैँले यति बिजुली बालिस् तैँले पैसा तिर।
तपाईले आज परमेश्वरले संसारका मानिसले हेर्नु त, पानीको यति पैसा तिर, बिजुलीको यति पैसा तिर, ग्यासको यति पैसा तिर भनेर हरेक कुराको व्यवस्था गरेर मिटर लगाइदिनु भएको छ। तपाईँ हामीलाई परमेश्वरले तैँले चाहिँ यति पैसा तिर्नुपर्छ भनेर मिटर कहीँ लगाइदिनु भएको छ? यो लिइरहेको सास हाम्रो परमेश्वरले फ्रीमा हामीलाई दिनुभएको छैन। यो बनाउनेवाला, यो सासलाई पनि, यो चलिरहेको हावालाई पनि हामीले चिन्यौँ बरु, तर यो हावा बनाउनेवालालाई चिनेनौँ। घडी बनाउनेवालालाई हामीले चिन्यौँ, तर समय बनाउनेवालालाई चिनेनौँ। लागिरहेको सूर्यलाई चिन्यौँ, सूर्य बनाउनेवालालाई चिनेनौँ। लागिरहेको यो देखिरहेको आकाशलाई चिन्यौँ, यो आकाश बनाउनेलाई चिनेनौँ। यो टेकिरहेको पृथ्वीलाई चिन्यौँ, यो पृथ्वी बनाउनेवालालाई चिनेनौँ। त्यसैले हामी भौतारिएका थियौँ, हामी खलबलिएका थियौँ, हामी भौतारिएका थियौँ, हामी हराएका थियौँ, कागभित्र हराएको, कुहिरोभित्र हराएको काग जस्तो भएका थियौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले मेरा मेरा हुनेछन्, मेरालाई मैले चुन्नेछु भनेर आज एक एक चुन्नुभयो तपाईँ हामीलाई। र आज अब यहीँ पनि धेरै किचलो छ, यहीँभित्र पनि धेरै कन्फ्युजका कुराहरू छन्। एउटा आउनुहुन्छ, होइन होइन यो त अहिले यस्तो भनेका छन्, परमेश्वर नि भनेका छन्, आमिन नि भनेका छन्, गुरु यसमा चाहिँ पछि लान्छन् है एउटा। फेरि अर्को हुनुहुन्छ, होइन टिका सिका नि लाउनु हुँदो रहेछ, यो अलिअलि टिका सिका लाएर देखाएर हामीलाई यो भ्रम पारे, यो पनि हुनसक्छ। कतिलाई यो त मैले पहिले ईश्वर भने त जानिसकेको थिएँ नि, कहाँ ल्याएर, यो पनि हुनसक्छ कतिलाई। तर हामी एउटै कुरा के भन्छौँ भने हाम्रो पिता कन्फ्युजको पिता हुनुहुन्न, कन्फिडेन्टको पिता हुनुहुन्छ, ढुक्कको पिता हुनुहुन्छ। कुनै मानिसले बनाएको पिता हुनुहुन्न, कुनै मानिसले भनेको पिता हुनुहुन्न, हाम्रो त आत्माको पिता हुनुहुन्छ, जसलाई हामीले आत्माले स्वीकार गरेका छौँ। जसरी हामीले अक्सिजन लिइरहेका छौँ नि, हामीले मजाले हामीले देखेका छैनौँ कतिखेर कति अक्सिजन लियौँ र कतिखेर कति छोड्यौँ, त्यो मलाई थाहा छैन, हामीलाई थाहा छैन, तर हामी देख्दैनौँ, तर हामीले लिइरहेका हुन्छौँ। हो, त्यस्तै हामीसँग ईश्वर हुनुहुन्छ। जसरी फुल देखिन्छ देख्छौँ, तर फुलभित्रको बास्ना देख्दैनौँ। हामीलाई देख्नुहुन्छ, हामीभित्रको ईश्वरलाई देख्नुहुन्न। फुलभित्रको बास्ना देख्नलाई फुलसँग सङ्गत गर्नुपर्छ, तब फुलको नजिक जानुपर्छ, तब मानिसलाई अनुभव हुन्छ कि यो फुलले यस्तो बास्ना छोडेको छ। त्यसरी सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। पत्रुस र यूहन्नालाई एकटक लागेर हेर्नुभयो केही दिन्छ कि भनेर, तर पत्रुस तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, सुन चाँदी त मसँग छैन, पैसा पनि मसँग छैन, तर जे मसित छ म त्यही तँलाई दिन्छु। नासरत येशू मसीहको नाममा उठ। तैँले मसँग सुनको अपेक्षा नगर, तैँले मसँग चाँदीको अपेक्षा नगर, तैँले मसँग पैसाको अपेक्षा नगर, तैँले मसँग सम्पत्तिको अपेक्षा नगर, मसँग जे छ म त्यो तँलाई दिन्छु। उहाँसँग के थियो? तपाईँ हामीसँग आज के छ? धन सम्पत्ति, यो संसारको धन सम्पत्ति नहोला, तर शैतान आत्मालाई भगाउन सक्ने शक्ति सामर्थ्य नासरत येशू मसीहको नाममा हट हट्न सक्ने शक्ति सामर्थ्य छ। यो कुनै बजारमा किनेर पाएको होइन, कुनै बजारबाट महँगो तिरेर ल्याएको पनि होइन, कुनै बजारमा गएर यति किलो, यति क्विन्टल, यति धार्नी भनेर किनेर ल्याएको पनि होइन, यति पैसा तिरेर ल्याएको पनि होइन। हेर्नुहोस् त, हरेक जन जन्म हरेकको मन मनमा दिनुभएको छ कि यो शक्ति सामर्थ्य तेरो हातमा शक्ति सामर्थ्य छ, भूतहरूलाई कुल्चने छस्, भूतहरूलाई भगाउने छस्, दुष्टहरूलाई पैतालामुनि पार्ने छस्, तँलाई त्यो शक्ति अनि सामर्थ्य मैले दिएको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। मसँग जे छ तँलाई त्यही दिन्छु। जुन शक्ति थियो, जुन सामर्थ्य थियो, जुन दिनुभयो। कसले दिनुभयो? यूहन्ना र पत्रुस, पत्रुसले र यूहन्नाले दिनुभयो। दिइसकिसकेपछि त्यो मान्छे जुरुक्क उठ्यो। उठिसकेपछि के भयो? यूहन्ना र पत्रुससँगै हिँड्न लागे। मान्छेहरू अचम्म पर्न लागे, छक्क पर्न लागे। अस्ति शनिबार म त्यस्तै छक्क परेँ। एकजना सर किम्मु चढाउँदा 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 हालत खराब भएर म त एउटा कुरा के भन्छु भने, बरु यो एक दिन संसारबाट बिदा हुने नै हो। जुन दिन तपाईँले जन्म लिएर आउनुभयो, मृत्यु तपाईँसँगै छ, मृत्यु टाढा छैन, तपाईँसँगै छ। तर हिजोको जस्तो मृत्यु होइन, आजको हिजोको जस्तो होइन, आजको त हामी के हो त? हाम्रो त ठाउँसारी मात्र हुने हो, मृत्यु होइन, हामीले जीवन पाउने हो हामीले त। तर हामीसँग त्यो छ, सत्य त हो नि त। फेरि मृत्युसँग नडराउनुहोस्, डराउनु पर्दैन। तर म एउटै कुरा भन्छु, तर जिउँदै जलेर नमर्नुहोस् भन्न चाहन्छु। किम्मु हालिसकेपछि नि त्यो पीडा सुनाउँदाखेरि हामीलाई काँडा जिरिङ्ग जिउबाट काँडा उम्रिन्छ। एकजना सर आउनुभयो, अनुहार पनि गोरो भएको, अनुहार पनि आनन्दको, एकदमै पहिला देख्दाखेरि कालो त्यो किम्मुले जलेर आउनु भएको थियो। चेन्ज पाएँ, देखेँ। मलाई के छ सरले भन्नुभयो, सर दुईजनाले समाउँदै समाउँदै ल्याउनुहुन्थ्यो, हेर्नु त आज हो। त्यो शक्ति सामर्थ्य तपाईँ हामीसँग छ, गर्व गर्नुपर्छ, सक्नुपर्छ। त्यो शक्ति सामर्थ्य आज पिताले हामीलाई फ्रीमा दिनुभएको छ, मुफ्तमा दिनुभएको छ। आऊ मलाई विश्वास गर, मेरो सङ्गत गर, तिमीले मुफ्तमा पाउनेछौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यही भएर किनकि हरेक कुरा सम्भव ईश्वरमा छ। मान्छे हो, गल्ती भइहाल्छ, ईश्वरले त क्षमा गर्नुहुन्छ भने त्यही गल्ती गरेकाहरूबाट आज हामीलाई उठाएर ल्याउनु भएको छ, क्षमा गर्नुभएको छ, दुधले पखाले झैँ पखाल्नु भएको छ हामीलाई। पिता क्षमा गर्नुहोस् है। तपाईँले क्षमा माग्नुभन्दा पहिले उहाँले तपाईँहरूलाई क्षमा दिइसक्नुहुन्छ, किनकि त्यति महान हुनुहुन्छ हाम्रो पिता परमेश्वर। त्यसैले पटक पटक गल्ती नगर्नुहोस्। हामी कसरी गल्तीमा फसिरहेका हुन्छौँ भने, म प्रेम सरलाई परिवर्तन गराउन चाहन्छु तर म परिवर्तन हुन चाहँदिनँ। मिस्टेक त्यहीँ हो। म प्रेम सरलाई बदल्न चाहन्छु तर म बदलिन चाहन्न। म सन्दीप सरलाई परिवर्तन गर्न खोज्छु तर म परिवर्तन हुन खोज्दिनँ। त्यो कहिले पनि सम्भव हुँदैन। ईश्वरले भन्नुभएको छ कि मैले तँलाई जुन दिन रोमी 10 को, तैँले जुन दिन रोमी 10 को अङ्गीकार गरिस्, जुन दिन सन्तान हुने अधिकार पाइस् नि, त्यो दिनबाट मैले तँलाई पनि परिवर्तन गरेको छु। यदि त परिवर्तन भइस् भने तँसँग सङ्गत गर्ने त अटोमेटिक परिवर्तन भइहाल्छ नि। त पहिला अरूबाट परिवर्तन खोज्छस्, आफू परिवर्तन हुन खोज्दैनस्। हामी अहिलेसम्म संसारमा घरमा श्रीमत के अरे कति पुरुष साथीहरू हुनुहुन्छ त्यस्तो? कति पुरुष साथीहरू हुनुहुन्छ? बाहिरको रिस भएपछि श्रीमतीलाई घरमा आएपछि श्रीमतीलाई सब खनाउनुहुन्छ, तैँले गर्दा मेरो काम बिग्रियो। दोष आफूले गरेको गल्ती छ भने नि दोष चाहिँ श्रीमतीलाई लाउने। अनि श्रीमतीको फेरि सिस्टम के हुनुहुन्छ भने फेरि बच्चा के अरे आफूले गल्ती गरे पनि बच्चालाई दोष लाउने। फेरि कहिले पनि मानिसहरू आफू दोषी हुँ भने दोषी नै नचाहने। धेरै मैले त्यो धेरै थाहा पाउँछु त्यो घर घरमा, धेरैको घरमा। तर ईश्वर भन्नुहुन्छ, तिमीले पहिला अरूलाई दोष लाउँदै गर्दा तिनटाले त तिमीलाई दोषी बनाइरहेको छ नि, दोषी ठहराइरहेको छ नि। त्यसैले मैले के, मेरो परमपिता परमेश्वर, मैले तिमीलाई सम्झाएको छु, बुझाएको छु, मेरो वचन दुई धारे तरबारभन्दा धारिलो छ। तिमीले संसारमा चिन्ता गर्नु पर्दैन, चिन्ता फिक्री गर्नु पर्दैन, सबै कुरा व्यवस्था गरेको छु। तिम्रो मम्मीको गर्भमा आउँदा के तिमी चिन्ता गरेर आएका हौ? म पृथ्वीमा जान पर्यो, अब म मम्मीको गर्भमा जान्छु, अनि यति बस्छु, यति समय 9 महिनापछि मम्मी गर्भबाट आउँछु, अनि यो पृथ्वीलाई देख्छु भनेर तिमी चिन्ता गरेर मम्मीको गर्भबाट अनि तिमी आएका हौ त? होइनौ नि त। मेरो योजनामा तिमीहरू यहाँ आएका छौ। जब तपाईँहरू यो सच्चाइ केन्द्र नेपालमा आइसकेपछि हाम्रो जिम्मेवारी के बन्छ भने सत्यताको ईश्वरलाई चिनाउने हाम्रो जिम्मेवारी बन्छ। सत्यताको ईश्वरलाई चिनाउनु हाम्रो जिम्मेवारी बन्छ। यो पृथ्वीमा उहाँको योजना आइसकेपछि त्यो व्यवस्था उहाँले गर्नुहुन्छ। बस, कहाँ बिहा होला चिन्ता नगर्नुहोस्, कहिले मृत्यु होला चिन्ता नगर्नुहोस्, कहिले जन्मिन पर्ने होला यो पनि चिन्ता नगर्नुहोस्। यो सबै व्यवस्था उहाँले गर्नुहुन्छ। जन्म, विवाह, मृत्यु सबै ईश्वरको योजना अनुसारै भएका, तय भएका हुन्छन्। किनकि भन्नुभएको छ, जब आदम मस्त निन्द्रामा सुतेको बेलामा आदमको करङबाट निकालेर मैले हब्बा खडा गरेँ, त आदमको लागि जीवनसाथी। त्यसैले त संसारमा पनि भनिन्छ नि, मेरो धर्मपत्नी, मेरो अर्धाङ्गिनी। त्यसैले जे भयो ती भएका कुरामा चिन्तित नबन्नुहोस्, भएका कुराबाट पाठ सिक्नुहोस्, शिक्षा लिनुहोस्, त्यस्तै गलत क्रियाकलापहरूलाई नदोहोऱ्याउनुहोस्, कसैको डाहा नगर्नुहोस्, कसैको पिठ पछि कुरा नगर्नुहोस्। भन्नुहुन्छ नि, संसारिक पनि सुनिन्थ्यो नि हामीले, कसैले पुण्य गर्छ भने छप्पड फाडेर पाउँछ अरे, कसैले पाप गर्छ भने थप्पड मारेर लिनुहुन्छ अरे, सुनिन्छ नि हामीले। जसले पुण्य गर्छ उसले छप्पड फाडेर पाउँछ, जसले पाप गर्छ उसलाई थप्पड मारेर लिनुहुन्छ। किन आत्तिनु परेछ हामी? हामी पुण्यको काम गर्दै गयौँ, ईश्वरले छप्पड फाडेर दिँदै जानुहुन्छ हामीलाई। त्यसैले जिन्दगीमा हरेक कुराहरू आउँछन्, आरोह अवरोह समस्याहरू आउँछन्। कहिल्यै पनि ताल्चाभन्दा चाबीभन्दा ताल्चा ठुलो हुँदैन, चाबी सानै हुन्छ, तर त्यो सानोले नै ताल्चालाई खोलिदिने हो। समस्या जति ठुकै ठुलो होस् तर समाधान सानैबाट खुलिहाल्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाममा। त्यसैले जब यूहन्ना र पत्रुसले त उठ, त उठ्न सक्छस् भनेपछि जब मागिरहेको व्यक्ति उठेर यूहन्ना र पत्रुससँगै हिँड्न थाले, चकित परे। आज तपाईँ हामीले परमेश्वरले काम गर्नुभयो, समाजमा देखाउनु भयो अनि चकित पर्नुभयो, तपाईँ हामीले ईश्वर मान्नु पर्दो रहेछ भनेर। यो भएको बेला हो, यो ख्याल ख्याल गरेको बेला होइन, यो कसैलाई गीत मनोरञ्जन गराउन बोलाएको बेला होइन। यहाँ त जीवन पाउनको लागि, जीवनको लागि भएको बेला हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा भन्दै तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, समृद्धि बन्नुहोस्, समृद्धि रहोस्, शैतानिक आत्माहरूको बास नहोस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्। मनमा कुनै कुरा आजबाट भन्छु है म, तपाईँहरूको मनमा कुनै कुराले तपाईँलाई गाँठो पारिरहेको छ भने, तपाईँलाई त्यो कुराले बोझ दबाइरहेको छ भने शैतान चाहन्छ त्यही है। आजबाट फुक्का गरिदिनुहोस्, खोलिदिनुहोस्। त्यो समस्याले दबाएर तपाईँलाई नराखोस्, त्यो समस्यालाई तपाईँले दबाएर राख्नुहोस्। आज संसारमा धेरै आँखा सबैको छ, कति सेकेन्डमा यो आँखा झिम्किन्छ होला थाहा छ? कसलाई थाहा छ? कति सेकेन्डमा यो आँखा हामीले परेले झिम्क्याउँछौँ होला? कति सेकेन्डमा? ल प्र्याक्टिकल गर्नु, मैले भनेको कुरा मिल्न नि सक्छ नमिल्न नि सक्छ। ठ्याक्कै मान्छेले प्रायः जसो मानिसहरूले, स्वस्थ मानिसहरूले 6 सेकेन्डमा एकचोटि आँखा झिम्क्याउने गर्नुहुन्छ, हो कि होइन? एकचोटि प्र्याक्टिकल गर्नुहोस्, होइन? यो आँखा सबैको छ, तर दृष्टि चाहिँ कसको छ बस त्यति फरक पर्छ। आँखा सबैको छ, अन्तसम्म हेर्ने दृष्टि को को छ त्यसले फरक पार्छ। मन सबैको छ, तपाईँहरूको मन नभएको मान्छे को छ? हात उठाउनुहोस् त। मेरो मनै छैन, कहाँ छ कहाँ छ, घरमा राखेर आएको छु मन भन्नेलाई हात उठाउनुहोस् त। मन सबैको छ, तर मनोबल कोही कोही मान्छेको मात्रै हुन्छ। त्यसैले तपाईसँग भएको मनलाई मनोबलमा परिणत गर्नुहोस्, तपाईँको भएको आँखालाई दृष्टिमा परिवर्तन गर्नुहोस्। जिन्दगी हुन्, बाटोमा हिँड्दै गर्दाखेरि नभेटिने मान्छे पनि भेटिन्छन्, नलागेको ठेस पनि लाग्छन्। त्यो कुरालाई लिएर जिन्दगीलाई बर्बाद कहिले पनि नपार्नुहोस्। त्यो समस्याले तपाईँलाई नदबाओस्। त्यो समस्यालाई आजबाट तपाईँले पैताला मुनि दबाउनुहोस्, पैताला मुनि दबाउनुहोस्। भन्दै भन्दै जे हुन्छ नि ईश्वरले राम्रोको लागि गर्नुहुन्छ, असाध्यै असलको लागि गर्नुहुन्छ। त्यसैले आजबाट हरेकको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, उन्नति रहोस्, प्रगति रहोस्, सबैको आँखामा खुसीको आँसु आओस्, रोग र शोक कष्टको दुःखको आँसु कसैको आँखामा नआओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्कार।
जगतका महान मालिक सर्वशक्तिमान ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरेर धन्यवाद गर्छु आज हामी सबैका अग्रज अगुवा होइन, हामीलाई यो संसारमा ज्योतिमा परिणत गराउनु भयो है, आफू जलेर पनि आज हामीलाई सत्यताको ईश्वर चिनाउनु भयो, सत्मार्गमा डोराउनु भयो। हामी हिजो लडेका थियौँ, गलेका थियौँ, हामी हिजोको दिनमा अन्धकारमा थियौँ, आज उज्यालोमा परिणत गराउनु हुने हामी सबैका विश्वकै अग्रज अगुवा मैले चाहिँ मेरो मातापिताको रूपमा मानेको छु। यसै ईश्वरीय मार्ग भजन मण्डल सचै केन्द्रका हाम्रा प्रमुख प्रकाश हजुर, उपप्रमुख सुशीला म्याम हजुरहरूको समस्त घर परिवारमा यसै स्थानबाट शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरेर केन्द्रीय लिडर सर म्याम हजुर सम्पूर्णमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर केन्द्रीय लिडर दीपक सर हजुर उहाँको समस्त घर परिवारमा पनि यसै स्थानबाट शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरेर सहअगुवा विजय सर हजुर उहाँको समस्त घर परिवारमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा मिलिरहोस्। त्यसै गरेर विभिन्न स्थानबाट विभिन्न शाखा शाखाबाट यस भवनमा पाल्नुहुने शाखा प्रमुख, उपप्रमुख, शाखा लिडर सर म्याम हजुर सम्पूर्णमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा मिलिरहोस्। त्यसै गरेर अन्तर्राष्ट्रिय शाखाबाट एकदम विदेशबाट विभिन्न ठाउँबाट परमेश्वर पिताको जीवित वचन, परमेश्वर पिताको महिमा चढाउनुहुने अन्तर्राष्ट्रिय शाखामा रहनुहुने सम्पूर्ण प्रमुख, उपप्रमुख, लिडर सर म्याममा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा मिलिरहोस्। त्यसै गरेर आज साउदीमा पनि परमेश्वर पिताले धेरै जनहरू जुटाउनु भएको छ। साउदी शाखाको तर्फबाट पनि म राजकुमार लामिछानेको तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा मिलिरहोस्। त्यसै गरेर आज ईश्वर वनमा होइन, ईश्वर मनमा हुनुहुन्छ। ईश्वर हाम्रो आत्मामा बसेर हाम्रो स्वयं काम गर्नुभएको छ, हामीलाई उद्धार गर्नुभएको छ। हामी लडेको बेला, गिरेको बेला हामीलाई उठाउनु भएको छ भनेर विश्वास गरेर यस भवनमा जुट्नुभएका सम्पूर्ण ईश्वरका पवित्र जनप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा मिलिरहोस्। परमेश्वर पिता यति महान हुनुहुन्छ। हिजोको दिनमा हामीले ढुङ्गामा खोजेका थियौँ, ढुङ्गामा ठोकिएका थियौँ, माटोमा खोजेका थियौँ, माटोमा गाडिएका थियौँ, खरानीमा खोजेका थियौँ, जलेका थियौँ, चन्दनको टिको लगाएका थियौँ, दाग लागेको थियो हिजोको दिनमा होइन। आज सत्य ईश्वर हुनुहुन्छ भनेर आज सत्य ईश्वरलाई चिनाउनु भयो, सत्य सद्मार्गमा डोराउनु भयो। आज अन्जानमा थियौँ हामी, ज्ञानको परिणत सही शिक्षा वचन दिएर आज हामीलाई हरेक ठाउँमा उच्च स्थानमा हिँड्न सक्ने र उच्च स्थानमा एकदम अगाडि बढ्न सक्ने यो सही शिक्षा दिनुहुने हाम्रा यस ईश्वरीय मार्ग भजन मण्डलका हाम्रा प्रमुख प्रकाश हजुर र उपप्रमुख सुशीला म्याम हजुरमा फेरि पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा मिलिरहोस्। त्यसै गरेर ईश्वर हाम्रो आत्मामा हुनुहुन्छ, ईश्वर हाम्रो आत्मामा भएर काम गरिरहनु भएको छ। जब हामी हाम्रो सोचले हामी चलेका हुन्छौँ, हाम्रो बुद्धिले हामी चलेका हुन्छौँ, त हामी हिजोको दिनमा हामी हाम्रो सोचले चल्दाखेरि, हाम्रो विचारले चल्दाखेरि हामी लडेका थियौँ होइन, हामीलाई लडाएको थियो। त हामी के गरेका थियौँ त अर्काको सोचले हामी चलेका थियौँ होइन, हामीले सत्य ईश्वर चिनेका थिएनौँ। तर आज सत्य ईश्वर चिनिएको छ। हिजो हामी लडेको बेला, गिरेको बेला, हिले ढाबमा परेको बेला हामीलाई एकदम तानिरहेको थियो त्यो ठाउँमा। तर आज सत्य ईश्वर हुनुहुन्छ होइन, सत्य ईश्वर हुनुहुन्छ भनेर सही शिक्षा दिनुभयो, सही वचन दिनुभयो। र आज हामीले ईश्वरलाई चिनेका होइनौँ कि ईश्वरले हामीलाई चुन्नुभयो होइन, ईश्वरले हामीलाई चुन्नुभयो र हामीले चिन्न पायौँ। र आज परमेश्वर पिताले हामीलाई त्यो हिले ढाबबाट, त्यो गाडिएको बेला, लडेको बेला जरक्क उठाएर आफ्नो गोदमा राखेर आज नयाँ जीवन दिनुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज साँच्चै भन्नुपर्दाखेरि म नेपालमा आज पहिलोचोटि जुट्दैछु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यहाँहरू यत्रो जनसागरमा यसरी खडा भएर बोल्न सक्ने सामर्थ्य शक्ति पनि परमेश्वर पिताले एकदम प्रदान गर्नुभयो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज ईश्वरले मलाई चुन्नुभएको 3 वर्ष भयो। तर 3 वर्ष म गवाईतिर नै गएँ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ईश्वरले मलाई चुन्नुभएको 3 वर्ष भयो। 3 वर्ष अवधिमा होइन मैले चाहिँ हिजोको दिनमा मैले सत्य ईश्वरलाई चिनेको थिइनँ। आजको दिनभन्दा 3 वर्ष अगाडि म साउदीबाट छुट्टी आएको थिएँ। छुट्टी आउँदाखेरि चाहिँ मेरो म्याम हजुर पहिल्यैबाट सच्चाइमा जुट्नुहुन्थ्यो, तर मैले वास्ता गरेको थिइनँ। वास्ता गरेको थिइनँ त उहाँ सच्चाइमा जुटिराख्नुहुन्थ्यो। सच्चाइ भनेको मैले उहाँबाट फोन गर्दाखेरि म सच्चाइ गरेर आएको भन्नुहुन्थ्यो, तर मैले चाहिँ ज्ञान पाएको थिइनँ, के हो भन्ने मलाई थाहा थिएन होइन सच्चाइ भन्ने। जब म छुट्टी आएँ आजभन्दा 3 वर्ष अगाडि त मेरो म्याम हजुरले भन्नुभयो सच्चाइ भनेको हामी सच्चिने ठाउँ रहेछ, हामी उद्धार हुने ठाउँ रहेछ, यसमा हजुरले पनि ग्रहण गर्नुहोस्। हामी सबैले विश्वास गऱ्यौँ भनेदेखि हाम्रो घरमा मात्रै उद्धार हुँदैन, हाम्रो समाजमा पनि उद्धार हुन्छ होइन भनेर म्याम हजुरले मलाई ग्रहणसँगै गराउने एकदम सुसमाचार सुनाउनु भयो र मैले ग्रहणसँगै गरेँ। ग्रहणसँगै गरेर म यहाँबाट साउदी गएँ। साउदी गएपछि मलाई यति ज्ञान थिएन होइन, प्रार्थना गर्ने पनि मलाई थाहा थिएन, कसरी प्रार्थना गर्ने के गर्ने भन्ने कुरा मलाई थाहा थिएन। तर जब म ग्रहणसँगै गरेर गइसकेपछि धेरै परमेश्वर पितासँग हामी कनेक्ट हुनुपर्दो रहेछ, प्रार्थना गर्नुपर्दो रहेछ, अन्य भाषा गर्नुपर्दो रहेछ होइन। मलाई त्यो ज्ञान थिएन, मैले त्यो ज्ञान पाएको थिइनँ, मैले त्यो शिक्षा पाएको थिइनँ। जुन मलाई ग्रहणसँगै गराउनु भयो पार्वती म्याम हजुर, उहाँ पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। उहाँबाट मैले कहिल्यै पनि शिक्षा वचन पाइनँ होइन। त्यो भएको हुनाले पनि शिक्षा वचन नपाएपछि धेरै हामीलाई एकदम अर्को राज्यले हामीलाई एकदम डर आफूतिर खिच्दो रहेछ। र मैले घरमा एकदम फोन नगर्ने त्यो आत्मा मलाई त्यो लगाइदियो होइन। तर मैले घरमा फोन गरिनँ, लगभग 6-7 महिना जति मैले घरमा फोन गरिनँ। छोराछोरीलाई, मेरो श्रीमती, मेरो बाबाआमा सम्पूर्णलाई मैले एकदम कन्ट्याक्टविहीन भएर म साउदीमा बसेको थिएँ। तर म गरनसँगै गरेर गएको थिएँ, तर म परमेश्वर पितासँग म कनेक्ट थिइनँ। त्यो बेलामा कनेक्ट नहुँदाखेरि मलाई अर्को राज्यकाले एकदम तानिरहेको थियो र ऊ एकदम रमाइरहेको थियो। मैले घरमा फोन नगर्दाखेरि होइन मलाई सबै मेरा घर परिवारले मेरो छोराले विदेशमा गएर कमाएर हामीलाई पाल्छ टाल्छ होइन, चुहिएको छानाहरू एकदम नयाँ टिन फेर्छन् मेरो छोराले भनेर पठाउनु भएको थियो बाबा आमाले पनि। यस्तो अवस्थामा मलाई एकदम शैतानले चलाइरहेको थियो। त शैतानले आफ्नो राज्यमा एकदम डराइरहेको थियो। मैले 6-7 महिना फोन नगर्दाखेरि मेरो श्रीमानले कमाएर मलाई पाल्छन् भनेर एकदम आशा बोकेर बस्नुभएको मेरो म्याम हजुर होइन एकदम तडपिनु भयो। त्यो अवस्थामा एकदम तडपिनु भयो। जब मैले फोन नगरेपछि आम्दानी कतैबाट नभएपछि एकदम तडपिनु भयो र उहाँ पनि एकदम विदेश जानुभएको रहेछ।
विदेश जानुभएको रहेछ, कुवेतमा जानुभएको रहेछ। मैले कसै छिमेकीबाट सुने। त्यो सुनिसकेपछि बल्ल मेरो आँखा खुले, होइन, बल्ल मेरो आँखा खुले। र मैले जानी नजानी पनि धन्यवाद परमेश्वर पिता भने। र जब म एकदम फेरि परमेश्वर पितासँग कनेक्ट हुन लागेँ, जानी नजानी पनि, जब मलाई जीवन सहारा दिने, होइन, मेरो परिवारलाई सम्हालेर बस्ने घरमा नभएपछि मेरा छोराछोरी के गरे होलान् भन्ने, मेरा बाबा आमा के गर्नुभयो होला भन्ने बल्ल मेरो आँखा खुले। मेरो हृदयका ढोका बन्द भएका थिए, बल्ल खुले। मेरो हृदयका आँखा बन्द भएका थिए, बल्ल खुले। त म एकदम म्याम हजुरसँग कनेक्ट भएँ, होइन, इमोमा म्याम हजुरले एकदम कनेक्ट गर्नुभएको रहेछ र फोन गरेँ। त्यो फोन गर्दाखेरि पनि एकदम फेरि झैझगडा, त्यो एकदम अर्को शैतानिक आत्माले एकदम त लगाइदिएको थियो, एकदम हामीलाई एकदम बोल्न नदिने। फोन गरेपछि एकदम रिस उठ्ने, झगडा गर्ने त्यस्तो हुन्थ्यो र फोन राखेपछि फेरि बोल्नमा लाग्ने त्यस्तो हुने। त्यो गर्दा गर्दै गर्दा गर्दै ईश्वरले त्यो सबै ती शैतानका युक्तिलाई हटाएर अब मेरो सन्तान तिमी गिर्नु पर्दैन, तिमी लड्नु पर्दैन, जति गिर्यौ जति गिर्यौ जति तिमी लड्यौ अब तिमी लड्नु पर्दैन भनेर परमेश्वर पिताले आफ्नो राज्यमा खडा बनाउनु भयो। र परमेश्वर पिताले आज हामीलाई त्यो बिग्रिन लागेको घर, होइन, आज परमेश्वर पिताले सपार दिनुभएको छ। मेरो म्याम हजुर पनि कुवेतको ठाउँमा दुई वर्ष बिताएर अहिले हामी सँगसँगै आएका छौँ, होइन। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त परमेश्वर पितामा सबै कुराको सम्भव छ। हिजोको दिनमा हामी अन्धकारमा थियौँ, आज यति ठुला ठुला गवाई दिनुभएको छ परमेश्वर पिताले। हेर्नुहोस् त, मेरो मात्रै जीवनमा काम गर्नुभएको छैन, हजुर सबैको जीवनमा परमेश्वर पिताले काम गर्नुभएको छ, होइन। आज हिजोको दिनमा हाम्रो सोच टाढा भएको थियो, होइन, हाम्रो शरीर मात्रै होइन सोच पनि टाढा भएको थियो। तर आज परमेश्वर पिताले हामी भौतिक शरीर टाढा भए पनि सोच विचार एकै ठाउँमा बनाएर आज मेरो म्याम हजुर र मलाई परमेश्वर पिताले एकदम फेरि एक बनाउनु भएको छ। र आज त्यो कुवेतको ठाउँबाट पनि एकदम अनलाइन शाखाबाट पनि हामीले धेरै उत्साहित गर्ने गरेका छौँ, होइन। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त सच्चाइ केन्द्र अनलाइन शाखाबाट पनि हाम्रो म्याम हजुरले मैले एकदम उत्साहित गराउने गरेका छौँ। म्याम हजुर पनि आउनुभएको छ, उहाँ हुनुहुन्छ सरिता लामिछाने, उठेर एकदम हात ठहराइदिनु होला। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त आज हाम्रो बिग्रेको घरबार आज परमेश्वर पिताले सम्हालिदिनु भएको छ। यति महान ईश्वर हुनुहुन्छ। कोही पनि परमेश्वर पितामा एकदम मुखले मात्रै होइन कि एकदम ओठले मात्रै होइन कि मनैबाट जब हामीले ईश्वरमा एकदम विश्वास गर्छौँ, परमेश्वर पिताले हाम्रो जीवनमा ठुला ठुला कार्य गर्नुहुन्छ, होइन। ईश्वरले हामीलाई उठाउनुहुन्छ, गिर्न दिनुहुन्न कहिल्यै पनि। ईश्वर हाम्रो आत्मामा हुनुहुन्छ, हाम्रो आत्मामा भएर परमेश्वर पिताले काम गर्नुहुन्छ, हो कि होइन हजुर? गर्नुभएको छैन। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र आज हिजोको दिनमा विदेशबाट मैले धेरै सम्मान, होइन, सुशीला म्याम प्रकाश सर हजुर भन्ने गरेको थिएँ। मेरा मातापितालाई आज उहाँको काखमा आएर सम्मान जति जति गरे पनि कम हुन्छ। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त आज जति पनि यस भवनमा जुट्नु भएको छ, हजुरहरूको घर घरमा एकदम नबनेका काम पनि ईश्वरले बनाइसक्नु भएको छ, होइन। यहाँ जति पनि 3 घन्टाको अवधिमा हामीहरू जति पनि हरेक सर म्याम हजुरको मुखबाट निस्केका वचनहरू, गवाईहरू, होइन, हामीले खाएका छौँ। त यिनै वचन हामीले के गर्नुपर्छ त मनमा एकदम, होइन, यो हृदयमा रोप्न सक्नुपर्छ, हो कि होइन भन्नुहोस् त। जब हामीले सुनेका वचनहरू, होइन, वचनहरू धेरै आउने गरेका हुन्छन्, तर हामीले के गर्नुपर्छ त राम्रो वचनलाई एउटा कानबाट खाएर आत्मामा रोप्नुपर्छ, होइन। नराम्रा वचनहरू, धेरै वचनहरूलाई एकदम त्यसलाई फिल्टर गरेर, होइन, जसरी हामीले एउटा चिया पकायौँ भनेदेखि हामीले त्यसै गिलासमा त हाल्दैनौँ नि, हामीले त्यसलाई के गर्छौँ त चिया उमालेर पाकिसकेपछि गिलासमा हाल्दाखेरि पनि त्यसलाई हामीले फिल्टर गरेर एकदम छानेर हामीले गिलासमा हाल्ने गरेका हुन्छौँ। त्यस्तै गरेर वचन पनि हामीले फिल्टर गरेर आत्मामा रोप्न सक्यौँ भनेदेखि हाम्रो जीवनमा ओतप्रोतको आशिष, उन्नति, प्रगति परमेश्वर पिताले दिनुहुन्छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मेरो जीवनमा ठुलो काम गर्नुभएको छ भने हजुरहरूको जीवनमा पनि ठुलो काम गर्नुहुन्छ, ईश्वरले गरिसक्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त हाम्रो यसै अनलाइन शाखाबाट पनि एकदम धेरै म्याम हजुरहरू एकदम उद्धार हुनुभएको छ। एकजना म्याम हजुर इराकमा हुनुहुन्छ। त हामीले अनलाइन शाखा चलाउँदै गर्दाखेरि त्यहाँ जुट्नुभयो। उहाँ क्यान्सर पीडित हुनुहुँदो रहेछ उहाँ म्याम हजुर।
उहाँ जो इराकमा हुनुहुन्छ, त उहाँले गरनचङ्गाई गर्नुभएको रहेनछ। त जुट्दै गर्नुभयो, उहाँले वचन खानुभयो, शिक्षाहरू खानुभयो, हरेक मुखबाट निस्केका गवाईहरू सुन्नुभयो, जो परमेश्वर पिताले दिनुभएका चिन्ह र चमत्कारका गवाई, साथै वचन शिक्षाहरू खानुभयो। त उहाँले गरनचङ्गाई नगर्दाखेरि पनि एकदम मनबाट विश्वास गर्नुभएको थियो। त उहाँ त्यो क्यान्सर जस्तो त्यो रोगबाट उहाँ उद्धार हुनुभयो, होइन? ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। के गर्नु पर्दो रहेछ त आज हामीले? हिजोको दिनमा हामीले खोजेको ईश्वरलाई हामीले पाएका थियौँ त? हिजोको दिनमा हामीले बोकाको बलि काटेका थियौँ, होइन? ढुङ्गो रातो पेट तातो भने जस्तो हामीले त्यस्तोमा हामीले हिजोको दिनमा खोजेका थियौँ, होइन? तर आज हामीले एउटा धन्यवाद ईश्वर भन्नेलाई पनि आज हामीले चिन्न सकेका छैनौँ है। चिन्न जरुरी छ, किनकि हाम्रो आत्मामा भएर परमेश्वर पिताले काम गर्नु, हाम्रो आत्मा विराजमान हुनुहुन्छ ईश्वर। आज हामी सबैको आत्मामा भएर परमेश्वर पिताले काम गर्नुभएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र धेरै ठुला ठुला एकदम म्याम हजुर, उहाँलाई फोनबाट एकदम गरनसँगै गर्न हुन्न होला, यसबाट त गरेर हुँदैन होला भन्ने उहाँको आत्मामा त्यो रहेछ। तर उहाँले धेरै विश्वास गर्नुहुन्थ्यो। त उहाँले एकदम हामीसँग कन्ट्याक्ट भएर, सरिता म्याम हजुरसँग कन्ट्याक्ट भएर उहाँले भन्नुभयो, म्याम हजुर फोनबाट पनि गरनसँगै हुन्छ र भन्नुभयो। र उहाँले फोनबाट गरनसँगै गरिदिनु भयो, होइन? ईश्वरलाई धन्यवाद गर्छु, किनकि हामी विदेशको ठाउँमा छौँ, एकदम बाहिर निस्केर महिमा गर्न सक्नेले त एकदम शाखामा गएर महिमा गर्नुहुन्छ, तर जो घरदेश भएर परदेश हुनुभएका हाम्रा दिदीबहिनीहरू जो भित्र हुनुहुन्छ, जो बाहिर निस्किन पाउनुभएको छैन, उहाँहरूको लागि हामीले सच्चै केन्द्र अनलाइन हामीले यो निर्माण गरेका हौँ उहाँहरूको लागि, होइन? कसैले पनि यसलाई अन्यथा नलिनुहोला। तर जमेको पानी र बगेको खोलामा धेरै फरक हुन्छ, होइन? जुन उम्लामा बिख लागेको हुन्छ त्यही उम्ला झरेको हुन्छ। त्यो भएको भएर के हुन्छ त, यसलाई पनि धेरै धेरै फरकले हामीले धेरै नेगेटिभले सोच्नु हुँदैन, होइन? यसबाट पनि धेरै उत्साहित हुनुभएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। जब उहाँले फोनबाट एकदम गरनसँगै गराउनु भयो त झन् धेरै विश्वास उहाँमा भयो। त उहाँलाई त्यो क्यान्सर जस्तो रोग पनि अहिले परमेश्वर पिताले कताबाट हटाउनु भयो, उहाँलाई एकदम भला र चङ्गा अडार खडा बनाउनु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा, होइन? ईश्वरलाई धन्यवाद गर्छु। जति पनि आज यस भगवान घरमा जुट्नुभएका सम्पूर्ण एकदम धेरै टाढा टाढाबाट आउनुभएको छ होला, होइन? उहाँहरूलाई पनि एकदम उच्च सम्मान, हजुरहरूको घर परिवारमा पनि एकदम शान्ति समृद्धि अनुग्रह शान्ति परमेश्वर पिताले एकदम धेरै धेरै आशिष वर्षाइसक्नुभयो भन्दै आजको यसै स्थानबाट म ओझेल पर्न चाहन्छु। हाम्रो आजको यस कार्यक्रम सञ्चालिका म्याम हजुरलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
एकदम हाम्रो यसै ईश्वरीय मार्ग।